नमस्कार दर्शक वृन्दहरू, तपाईहरुलाई स्वागत छ। Welcome back to the channel. आजको हाम्रो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ दिउँसोको 1 बजे यस्तो चर्को घाममा पनि तपाईहरुको साथमा आइसकेको छु म। अब आउनुहोस्, यस्तो कचडा घारीबाट तपाईहरुलाई भ्लगको सुरुवात गर्दैछु। यो हेर्न सक्नुहुन्छ तपाईहरुले, यहाँ हेर्नुहोस्, यो हो हरियाणाको बाटा भन्ने ठाउँमा फोहोरको नगरी भनेर चाहिँ गर्दछ। यहाँ चाहिँ यो भनेको सबैभन्दा फोहोर सहरमध्येको एक नम्बरमा आउने गर्दछ होला यो चाहिँ हैन। त्यस्तो फोहोर छ यहाँ, किनकि यो यतापट्टि यो ट्रक छ नि हैन, ट्रकले गर्दा पनि हो क्या धेरै फोहोर भएको चाहिँ। र पनि केही छैन, हामी हिँडिरहेको छौँ, हामीलाई मतलब फरक लाग्दैन। अब भ्लगको सुरुवात भइसकेको छ। तपाईँहरूलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु। त्यो जानकारी चाहिँ के हो भन्दाखेरि मेरो यात्रा हुँदैछ मङ्सिरतिर, मङ्सिर पुसमा मेचीदेखि महाकाली। तपाईँहरूले थाहै भइसक्नुभयो होला, किनकि मैले हिजो पोस्ट पनि गरेको थिएँ युट्युबमा, फेसबुकमा, सबैतिर। त्यही भएर अब तपाईँहरूले धेरैजनाले सोध्नु पनि भएको थियो कि कहिले गर्ने हो, कहिले हिँडेको कि छैन कि के के भनेर सोध्नु भएको थियो है। यो चाहिँ अब मेरो मङ्सिरमा हुन्छ है, मङ्सिर न पुसमा त्यतिखेरै हुन्छ, किनकि त्यतिखेर जाडो हुन्छ, यतिखेर लास्ट चाहिँ गर्मी छ, सकिँदैन। अहिले बारिसको मौसम छ, अहिले पानी परिरहेको हुन्छ, त्यही भएर सकिँदैन। अब त्यही भएर अलिकति जाडोमै गर्दाखेरि सजिलो हुन्छ, आफ्नो लागि पनि यसो हेर्नु पऱ्यो। त्यही भएर चाहिँ मैले अब मङ्सिर र पुसमा यात्रा गर्ने सोचेको छु। तपाईँहरूको साथ सपोर्टको आशा पनि राखेको छु। मलाई दुई तिनजना साथीभाइहरूले, दाजुभाइहरूले मलाई भन्नु पनि भएको छ, तिमी आऊ न, म त्यो दिनको पुरै म हेर्छु, पुरै म जिम्मेवारी लिन्छु भन्नुभएको छ होइन। यस्तै साथ सपोर्टहरू तपाईँहरूले पनि दिनुहोला, राख्नुहोला। अहिले चाहिँ म यो पछाडि छाताले केही देखेको छैन होला, र पनि यहाँ अहिले चाहिँ रेलवे स्टेसनको छेउमा आइसकेको छु है त म। त्यही भएर यहाँनिर चाहिँ अलिकति यो म यहाँ हेर्नु नि, यो सब उयो हो है, फेरि गटरको पानी यसरी बगेर आउँछ उहाँदेखि। यो चाहिँ रेलवे स्टेसन हो, न्यू फरिदाबाद टाउन होला यो है। ट्रेन पनि आउँदैछ, यहाँदेखि भित्र छ पानी। ल दर्शकवृन्दहरू, ट्रेनको पनि तपाईँलाई म देखाइदिन्छु। फरिदाबाद न्यू टाउन सकियो, यति हो। ल दर्शकवृन्दहरू, तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ यो बाटा भन्ने चोक छ यहाँ चाहिँ है। अनि यहाँनिर यस्तो जाम लागिरहेको छ, ठ्याक्कै अहिले जाम खुलो क्या यहाँ चाहिँ। ए यसरी हाइवेमा जाम लागिरहेको छ यसरी। अनि यो हाइवे चाहिँ माथिबाट जान्छ एउटा हाइवे, मुनिबाट चाहिँ बाटो क्रस गर्ने, अनि यहाँ माथि मेट्रो छ यसरी है। अब तपाईँले इन्डियामा एउटा कमन चिज चाहिँ के पाउनुहुन्छ भन्दाखेरि, अब यसरी तपाईँ बाटोमा हिँडिरहनु भएको छ नि, यतापट्टि बाटो छ, यतापट्टि तपाईँ हिँडिरहनु भएको छ भने नेपालमा चाहिँ हर्न बज्दैन, तर यहाँ इन्डियामा चाहिँ लास्टै हर्न पनि बज्छ क्या। हरेक मान्छेले ट्याटेर टुटु पारिरहेका हुन्छन्। त्यो छ नेपाल र इन्डियामा चाहिँ फरक। बाटो जतिसुकै राम्रो किन नहोस्, हाइवे खतरनाक 6 लेनको हाइवे भयो भने पनि यहाँ चाहिँ बज्छ क्या। अब यस्तो कस्तो घोडाङ त्यो अब हर्न बजाएको बजाएको गर्छन् क्या, अलिकति उयो हुनु पर्दैन मान्छेलाई। यहाँ माथिबाट आएको छ फेरि यहाँ लु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है त, हाइवे छ यत्रो है यहाँ, यहाँ माथिबाट निकालेको छ। मान्छे त हो नि त होइन, सिभिक सेन्स भन्ने छैन नि त अलिकति।
त्यत्तिकै भन्छन् इन्डियन मान्छेलाई पनि भन्छन् क्या सिभिक सेन्स चाहिँ इन्डियन मान्छेसँग पनि छैन भनेर। कटिहाल्नु म छिटो। यहाँ अब यो रेड लाइट बलिसकेको छ, जेब्रा क्रसिङबाटै जेब्रा क्रसिङ गर्नुपर्छ साथीहरू है। यो चाहिँ जेब्रा क्रसिङ हो फेरि यो चाहिँ यसरी हामीले चाहिँ जेब्रा क्रसिङबाटै जेब्रा क्रस गरेका छौँ। हामी अब नेपाली भइसक्यौँ होइन, नेपालीमा अलिकति धेरै भन्दा पनि धेरै इन्डियन भन्दा पनि धेरै सिभिक सेन्स छ जस्तो लाग्छ हामीलाई चाहिँ। अहिले हामी छौँ साथीभाइहरू हाइवे मुनि, यहाँ मुनि माथि चाहिँ हाइवे छ। अनि यसरी यो चाहिँ हाइवेको सिस्टम हो, यो चाहिँ एकदम राम्रो, यति चाहिँ नेपालमा हुनुपर्छ है। यहाँ हेर्न सक्नुहुन्छ यो हाइवे पल्लोपट्टि मेट्रोको स्टेसन छ, अनि यो पुरै हाइवे हो है। यति चाहिँ अब हाम्रो महेन्द्र राजमार्गमा पनि बन्छ जस्तो लाग्छ हामीलाई। ल दर्शकवृन्दहरू, यहाँ ट्रकले बाटो छेलो अनि हामी यता लाग्यौँ। जेब्रा क्रसिङबाटै हिँड्नुपर्छ र पनि जस्तो सुकै बाटो भए पनि। ल अगाडि हामी भेट्नेछौँ है त। अहिले चाहिँ म पछाडि आइसकेको छु दर्शकवृन्दहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। भगाउनेछ अब मलाई। दर्शकवृन्दहरू, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ च्यानल, हाम्रो च्यानल दुबुर्गा खतिवडा। अनि तपाईँहरूलाई अहिले म एक नम्बरमा देखाउँदैछु है त। अब पछाडि चाहिँ देखिँदैन होला किनकि छाता ओढेको छु। यसरी नै हेर्नुहोस् तपाईँहरूले। ल यहाँ मेरो चाहिँ गाड के भन्नु अब यहाँ भन्छन् नि जस्तो कि यो चाहिँ हाम्रो अब यो एकदम ठुलो मार्केटमा आइसकेका छौँ हामी, जसलाई एक नम्बर भन्ने गरिन्छ। यो मार्केट चाहिँ तपाईँहरूको अब सबैभन्दा यहाँको धेरै आउने मार्केट भनेको यो हो। बेलुका यहाँ हिँड्न नसकिने हुने रहेछ क्या यहाँ चाहिँ। अहिले नै यस्तो भिड छ होइन, झन् बेलुका कस्तो हुन्छ होला। अस्ति नै म आउन चाहिँ म यहाँ धेरै आउँछु कि, तर म भिडियो बनाउँदिनँ क्या यहाँ आउँदाखेरि चाहिँ। आज चाहिँ मलाई एकदम जोस जागेर सबै चढेको छ, अनि त्यही माथि म भिडियो बनाउनको लागि आज चाहिँ एकदम मेन फोकसमा चाहिँ भिडियो बनाउनै आएको छु है। सामान त किन्नु छ हल्का, र पनि भिडियो चाहिँ मेन फोकस मेरो अहिलेकोमा, किनकि आजकोमा एकदम राम्रो राम्रो भ्यू हेर्नु पाइन्छ क्या साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले कपडा कति सेल 200 रुपियाँ, दामी दामी कपडाहरू 100 रुपियाँ। हेर्नु त ल कति सस्तो सस्तो कपडाहरू छन् भने यहाँ। त्यही भएर इन्डियाको जति सस्तो चाहिँ मैले देखेको छुइनँ क्या गाइजहरू अहिलेसम्म। आउनुहोस्, यहाँनिर अब काम पनि भइरहेको छ, धुलो धुवाँ बिच बजारमै अहिले काम पनि भइरहेको रहेछ है त्यहाँ। ल यहाँ अब हामीले टिङ्कु कलेक्सनकोमा केही किन्न गइरहेका छौँ हामी है। यहाँ के किन्नु छ अब, शास्त्रीजीको केही किन्नु छ होला यहाँ है, केही किन्नु छ अब हेरौँ। यहाँ हामी चाहिँ किन्दैछौँ। के किनेको शास्त्रीजी? के किनेको?
बनियान हौ त्यो तल।
बनियान? ए के पाएन?
पाइन्छ, यहाँ हेर्दैछ, अरूलाई दिँदैछ, अनि त्यो भएर दिएको छैन।
ए ठुलो दोकान छ नि त होइन। ऊबाट हामी चाहिँ अब अहिले मेरो ओ के अरे अचार कहाँ किन्ने अरे त्यहीँ?
अचार त्यहीँ।
ल ठिक छ। यतापट्टि हाम्रो कलेक्सन पनि रहेछ है।
हजुर, 90 रुपियाँ।
सर र र र र र र र
वाइट।
दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यसरी यहाँनिर सामान किन्दैछ है। यहाँ चाहिँ अब हामीले जस्तो तपाईँले अब यो भयो, यो पनि पाइनु भयो। यहाँ चाहिँ तपाईँले युनिक युनिक क्या यस्तो भयो, यो हुन्छ होइन सबै थोक। अनि यो पनि ठिकै छ।
यहाँ एकदम यो चाहिँ अब तपाईँको बिहानको नास्ताको लागि चाहिँ एकदम ठिक छ क्या। यहाँ चाहिँ यो प्याकेजिङ खानुभन्दा प्याकेटमा पनि यस्तै आउने त यस्तै हो होइन, तर त्यसलाई अलिकति ब्रान्डिङ गरेको हुन्छ। यसमा ब्रान्डिङ केही छैन, खाली छ, पुरै देखिन्छ सादा होइन। जस्तो यो हेर्नुभयो, यसलाई ब्रान्डिङ गरेर अब तपाईँले 10 रुपियाँमा यति आउँछ यो हो। त्यस्तै यहाँ चाहिँ तपाईँको होलसेल मार्केट होइन, यस्तो छ। छाता पनि गइरहेको रहेछ त मेरो त, गाह्रो छ। अनि यहाँ पनि छ, यो भयो चिप्स जस्तै हो यो, खोइ ढुङ्ग्री, अनि यो स्टार जस्तो यो पनि ठिकै छ। जस्तो अब यो त अघिको ढुङ्ग्री रातोमा थियो भने यो अब सबै खालको नर्मल सबै मिक्स भयो।
पालक पीछे वाली उठा ली।
यो पनि अब यस्तो एबिसिडी लेखेको चिप्स, यो चाहिँ यहाँ सबै तपाईँको एबिसिडी लेखेको छ यो चिप्समा। अरू अघिको त्यो यो चिप्स रातोमा थियो, यो सादा सेतो, पुरै सेतो सादा भयो यो होइन। यस्तै यस्तै छ। यो भयो नि यो मसलादार, हजुर
अस्ति मैले तपाईँलाई दिए जस्तो नि,
यो हो, यही हो, यही हो ठ्याक्कै।
यही हो त, यो दामी छ नि।
यो पनि एकदम राम्रो छ, राम्रो छ। बदाम छ होइन,
पापा पाप यो अहिले त यो किसमिस पनि हालिहाल्छ।
किसमिस पनि हालेको रहेछ ल।
यो ठिक रहेछ अस्तिको भन्दा।
कहाँ छ? ए
यहाँ रहेछ नि त, हेरेको कि त्यहाँ पो देखेन।
यो लाने?
यो मैले यो खालको किने हो, यो 250-250 ग्राम 500 ग्राम, यसलाई 100 रुपियाँ पऱ्यो।
किनिसकेको? कति पर्यो यसलाई? यसलाई हो यो मसला, मसला मलाई यो दिनु त एउटा एक पावा हालिदिनु न तपाईँले जस्तै।
कुन यसलाई यो 50 50 100 एउटा एक पावा। हजुर यो एक पावा
यहाँ अब पकौडा पनि पाउँदो रहेछ फेरि यहाँ है, जही पाउँछ क्या जही। केकहरू त हामी खाइँदैन पनि। अनि अचार लाने होइन?
अचार यही ठिक है, सुक्खा
कितने का ये? 90। अच्छा
सुक्खा है ये तेलवाला
90, ये भी दीजिएगा।
पहले लपेट ले बाद में रखियो।
अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो अब चाहिँ यो यिनीहरू सबै खाना खाइसकेर खानेको जस्तो हुन्छ नि त्यो। अनि यो मिठाई के को मिठाई हो यो?
वापस नहीं दिए हो क्या?
यो पनि एकदम ठिकै हुन्छ।
मखाने वापसी भी तो करने थे।
यो खानुभएको छ? अब यो चाहिँ अब तपाईँको कहीँ खाना खान जानुभयो नि, अनि त्यस्तोमा चाहिँ यो भरे खाना खाइसकेर पानको सट्टा यो दिन्छन् क्या मान्छेले।
ए पानको सट्टा ठिकै हो।
यहाँ अब धेरै प्रकारका छन्, प्रकार प्रकारका छन् है यहाँ चाहिँ। फेरि हेर्न सक्नुहुन्छ यसरी मुनि पनि छन् टन्नै। ओ यस्तो छ यो स्टोर सट्टसँगले। अब यहाँको चाहिँ भुजियाको आइटमहरू हेर्न सक्नुहुन्छ यहाँ। यो सब भुजियाको आइटमहरू भयो है। अनि यहाँनिर जुन तपाईँले प्याकेजिङमा खानुहुन्छ, जुन प्याकेजिङमा हुन्छ यहाँ चाहिँ पुरै होलसेलमा सादा एकदम जुन प्याकेजिङमा हुन्छ त्यही हुन्छ, तर यहाँ चाहिँ यसरी राखेको हुन्छ। यही हो यहाँको एकदम राम्रो तरिका लागेको मलाई इन्डियामा। तपाईँले फेरि यो नेपालमा पाउनुहुन्न यसरी। ऊ वरपर हेर्न सक्नुहुन्छ त्यो सबै लड्डु भयो, त्यो पानीपुरीको भयो होइन, लड्डु भयो, यसरी यहाँ चाहिँ राखेको छ। यहाँ साउजी यहाँ बसेका छन् साउजी चाहिँ। अनि यो भयो बिस्कुटहरू भयो है, यो चाहिँ बिस्कुट सबै थोक यहाँ चाहिँ प्याकेजिङ गरेर राखेको छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम दामी खालको हो क्या। अस्ति मैले खाएको थिएँ थोरै भए पनि यो चाहिँ एकदम राम्रो लाग्यो। अनि अहिले चाहिँ मैले अर्को दोकानमा आएर यति लाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, कलर कलरको तपाईँहरूले चिप्स पनि पाउनुहुन्छ यहाँ है।
साथैमा तपाईँहरूले यहाँ फुरनदाना भयो, जे पाउनुहुन्छ। अब हो गया ये, ठिकै। यसको यहाँ राख्ने त ठीक है। अब म के देखाउँ भन्दाखेरि नि अब यो हाम्रोमा चिउरा यसरी पाउँछ, यहाँनिर यसरी पाउँछ, तर यो फुलेको पुरै बुनेको जस्तो हुन्छ क्या, यो बुटेको। अनि यो पनि एकदम राम्रो छ। यो चाहिँ तर सबै थोक मिक्स छ, निमको पत्ता पनि छ यसमा है, यहाँ हेर्न सक्नुहुन्छ। कितने की है ये? 40। एक दे दो, ये भी सही है। एउटै हो यो त, एक ही है ये। जस्तो यो तपाईँको नमकिन यस्तो खालको हुनुहुन्छ है यहाँ। यो नमकिन आलुको जस्तो छ, यो आलु चिप्स जस्तो।
कि यो लिएको क्या?
यो एउटा लिएको 40 रुपियाँ त अरे केही। उयो यो होइन, ऊ पल्लो उयो मुनिको त्यो राम्रो छ, त्यो सबै थोक मिक्स छ त्यसमा। अरू त पल्लो र यसमा कुनै फरक छैन, तर तपाईँ यहाँ पनि यसरी प्याकेजिङमा पाउनुहुन्छ है यसरी।
यो लिएको तपाईँले एउटा
एउटा लिएको एउटा। अनि यो सबै नमकिन भुजियाहरू भयो। अनि यहाँ हरेक प्रकारको तपाईँले मिठाईहरू पनि पाउनुहुन्छ है। यस्तो खालको भयो, दामी दामी। अब यो प्रकार प्रकारको यसरी मिठाई यो पनि पाइन्छ यहाँ।
मुरब्बा।
मिठाई सबै यहाँ यस्तो खालको छ नै, यहाँ हेर्नु। अब यो त्यहाँ अलिकति यो सेतो खालको त्यहाँ छ भने रातो खालको यहाँ छ, र यसमा चाहिँ रङ हालेको जस्तो छ। साँच्चै हो, प्याकेजिङ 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 गरेर राखेको छ। माथि पनि यसरी प्याकेजिङ गरेर राखेको छ है। अनि यो चाहिँ अनौठो लागेको मलाई शास्त्रीजी, यो नि मुङको दाल, यसलाई पनि भुटेर राखेको छ क्या।
ए मुगको दाल भुटेर कुरुक कुरुक खाने, कुरुक कुरुक खाने।
सबै थोक यहाँ तपाईँले कहिले नदेखेको चिज पनि यहाँ देख्न सकिन्छ होइन। यो पनि नदेखेको, कहिले नदेखेको चिज हो। अनि यहाँ यसरी चिउरा पनि यहाँ राखेको रहेछ,
चिउरा पनि
चिउरा पनि छ यहाँ, चिउरा भयो हरेक चिज। यहाँ अघिको त्यो यो यस्तो चिज हुन्छ नि, त्यो अघिको त्यो प्याकेटमा थियो, यसमा बट्टामा छ यहाँ माथि राखेको यसरी। यहाँ चाहिँ बट्टामा राखेको छ। अनि जस्तो तपाईँसँग अब चियामा हालेर खाने यो भयो, चियासँग खाने है। यिनीहरू सबै चियासँग खाने हो नि माल। मैले दुईवटा मात्र चिज लिएँ उतादेखि। अनि यहाँ केक, फ्रुट केक हरेको छ, क्रेक होइन केक।
फ्रुट क्रेक क्रेक
अब यहाँ चाहिँ मैदा सैदा सबै पाउँछ जस्तो लाग्दैछ यहाँ है। यो सातु है, सातु।
सातु सातु।
वो जौ का है, चने का है?
अच्छा अच्छा, लिने दुधसँग, दुध नभए चियासँग खाना।
अच्छा ये जौ का सौ का दूध के साथ खाने के लिए है ना, दूध के साथ साथ।
ये चने का है।
ये चने का,
चनेको चाहिँ लिनु नि, नलिने?
चने का तो होइन लिने होइन है, यो खाएर हामीलाई हुँदैन।
कुनै नलिने? हुँदैन? गुड का मिठाई है ये,
ये गुड़ सेव है।
गुड सेभेन, गुडको मिठाई पनि छ।
गुड से भने गुड
गुड से
गुड गुड ठक्क
सक्खर। अनि यहाँ आलुको चिप्स, यो खानु पऱ्यो तपाईँले। त्यो आलुको चिप्स हुन्छ नि त लेज जस्तो, लेजभन्दा यो राम्रो हो, एकदम
देखाएर होइन।
एकदम सही हो यो चाहिँ। अब यो त्यो मिक्स थियो भने यो चाहिँ सादा आलुको चिप्स है, यस्तो खाने। लेज पनि छ यहाँ, लेज पनि यहाँ रहेछ है। लेज भयो, रेज पनि कुन कुन फ्लेभरको खाने, टमाटर फ्लेभर, अब यो निबु फ्लेभर, जुनै फ्लेभरको यहाँ पाइयो। अनि यो चियासँग बिहान नास्ताको साथमा खाने यो यिनीहरू सबै यसरी राखेको छ। यिनीहरू अब यहाँ चना हेर्न सक्नुहुन्छ, यिनीहरूले चना पनि यसरी ग्राइन्डिङ गरेर राखेको छ है त। ल सट्टसँगले यहाँ चाहिँ अब हिरो बन्ने ठाउँ है गाडीहरू। यो तपाईँको अब हिरो बन्ने ठाउँ, एसी लगाएर होइन शास्त्रीजी, एसी लगाएर पुरा मजाले होइन बस्ने ठाउँ यहाँ चाहिँ।
यहाँ चाहिँ एसीमा बसेर मजा बसेर एसीमा चिसो ठाउँमा बसेर दारी बनाउनु, दारी बाल बनाउनु साह्रै राम्रो।
जे बनाउनु मन लाग्छ हेर्न सक्नुहुन्छ। ल
अब चाहिँ बाल दारी बनाउनु पऱ्यो भने यहीँ आएर बनाउनु पऱ्यो।
अरू बेला कहाँ बनाइन्थ्यो र?
अरू बेला जहाँ पाए त्यहीँ, कहिले बाटामा, कहिले कहाँ, कहिले
त्यस्तै हो
बसुन्जेली बनाउन्जेली अलिअलि गर्मी हुँदैन थियो, यहाँ यस्तो शीतल छ।
बाहिर होइन। ठिक छ ठिक छ, अब यतै आउनुपर्छ। हामी चाहिँ साधु भइसक्यो होइन, गराइँदैन केही पनि, गाचारा गाचारा। ल दर्शकवृन्दहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो यहाँ जुसी बन्दैछ। सब भाइ
दिल्लीवाला जुस।
उताबाट गन्ना छ होइन, खतरनाक तरिकाले बनाउँदो रहेछ त। उताबाट पनि छ हो। आप यहाँ भेराइटी भेराइटी हेर्न सक्नुहुन्छ, कस्तो कस्तो भेराइटी चाहियो खाने हो। दर्शकवृन्दहरू, अहिले चाहिँ हामीले एक नम्बरबाट आइसकेका छौँ यता भने गल्लीको बाटो। काम सकेर सबै सामान किनिसकेर सपिङ गरिसकेर चाहिँ अहिले हामी अब मन्दिरतिर जाँदैछौँ। यता पनि यो बाटो पनि एकदम ट्राफिक चाहिँ लास्टै जाम हुन्छ क्या यहाँ चाहिँ पनि। यस्तो यहाँ प्रायः सबै मेकानिक रिपेयरिङ सपहरू छ होइन, त्यही भएर चाहिँ यहाँ सबैभन्दा धेरै आउने भनेको बाइक भयो, कार्स भयो होइन, धेरै यसरी हेर्न सक्नुहुन्छ है। रिपेयरिङ सप चाहिँ यहाँ धेरै भएको कारणले यहाँ भिड हुन्छ यो बाटो पनि। अनि अहिले चाहिँ हामीले यहाँनिर सबै सामानहरू किनिसकेर अब हामी मन्दिर जाँदैछौँ। धेरै सामान किन्यो, झन्डै 500 रुपियाँ नेपाली 800 रुपियाँ सकियो है एकचोटिमा। अनि अब चाहिँ अब आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। यस्तै भ्लग अब अर्कोचोटि तपाईँहरूलाई म डिकेथलोन पनि लिएर जानेवाला छु है। डिकेथलोन चाहिँ यो कहिले भन्दाखेरि दसैँ तिहारको बिचमा या दसैँ पछाडि म डिकेथलोन स्टोर लिएर जान्छु गुरुग्राम अथवा यो नोइडातिर। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर जोडिनु होला च्यानललाई। आजको लागि यति नै। भ्लग राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला सानो मिठो। राधे राधे, जय श्री कृष्ण, हर हर महादेव, शम्भो शङ्कर।